रेकर्डै गरेर राख्नुहोस्। रवि लामिछानेलाई चाहिँ अदालतले रिलिज गरिदियो भने कांग्रेस एमाले ठेक्न सक्छन्? यो सरकारको आयु अब धेरै छैन। कुनै लाज नमानिकन भने हुन्छ कांग्रेस एमालेको सरकार फेल खाइसक्यो, यसको औचित्य नै छैन।
फेल चाहिँ खाइसक्यो,
अब कांग्रेस एमाले बदलाको भावनाले बनाएका थिए र चाहिँ रवि लामिछानेले थुने भन्ने मेसेज गएको छ। रवि लामिछानेकै एउटा इक्जाम्पल तपाईँले सोधेको प्रश्नको उत्तरमा, रवि लामिछाने नेपालको राजनीतिमा आइकन उनको बदमासी खास देखिएको छैन आएपछि, तर उनको पृष्ठभूमिले उनलाई लखेटिरहेको छ हैन।
राजनीतिमा
उनको नागरिकता सम्बन्धी विवाद छ, उनको चाहिँ पासपोर्ट सम्बन्धी विवाद भयो होला। यी सबै विवादहरू चाहिँ अब नेपालको राजनीतिमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ खोतलिँदै जान्छ कि राजनीतिमा आउने मान्छे सार्वजनिक जीवनमा आइसकेपछि सफा शुद्ध हुनुपर्छ भन्ने मान्यता राखिन्छ। यद्यपि नेपालको राजनीति नै सबैभन्दा राजनीतिमा आउनुभन्दा पहिले धेरै सफा शुद्ध हुन्थ्यो कांग्रेस एमालेका नेता कार्यकर्ताहरूको, तर राजनीतिक र सत्ताकोमा चाहिँ प्रवेश गरिसकेपछि धेरै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ प्रदूषित भएका छन्।
उदाहरणै छ।
रवि लामिछानेको जस्ट उल्टो जस्तो भएको छ। रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिले उनको फेरि केस चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ उनको पहिचानको समस्या छ। उनी अमेरिकन हुन् कि, उनको नागरिकता कहाँको हो, उनलाई उनको यो राज्यसँग उनी जोडिएका छैनन्। राज्यसँग जोडिएर उनले जब मिडिया खोले हैन, मिडिया खोले त्यसपछि उनी चाहिँ के छ भने नेपालको एउटा प्राइभेट सेक्टरसँग जोडिए, सहकारीबाट पैसा उनीहरूको टिमले ल्यायो र त्यो सहकारीबाट आएको पैसामा उनको चाहिँ मिडिया चल्यो र त्यो कुन ढङ्गले त्यो चाहिँ सहकारी पीडितहरू त्यसमा फसेर अगाडि बढिरहेको छ। अब यो के हो भनेर भन्दाखेरि चाहिँ एउटा पहिलो कुरो यो राजनीतिक चाहिँ वर्चस्वको लडाइँ हो। यो सहकारी पीडितहरूलाई न्याय दिने हो भने यतिखेरसम्म चाहिँ सहकारी पीडितहरूको पक्षमा राज्यले के गर्यो भन्ने प्रश्न उठिरहेको छ हैन। राज्य कहाँ छ त? सहकारी पीडितहरूले चाहिँ मुआब्जा पाएका छैनन् भन्नु, अस्ति कता के चाहिँ मुआब्जा दिनुपर्छ भन्ने एउटा छलफल र एउटा कतै के सन्देशहरू आएको थियो। अब इन्डियामा पनि यस्तो भएको छ। इन्डियामा पनि ब्याङ्क डिफल्टरहरू भएका छन्, तिनीहरूको पैसा तिनीहरूले फेरि तिरेका पनि छन्। अमेरिकामा पनि बेल आउट चाहिँ थुप्रै चाहिँ भएको छ। मलाई के लाग्थ्यो भनेर भन्दाखेरि चाहिँ नेपालको सहकारी मुभमेन्ट चाहिँ आरोपित भएको छ, सहकारी पीडितहरूले न्याय पाएका छैनन्, नेपालको राजनीतिलाई सुधार्छु भनेर आउनेहरू चाहिँ कटघरामा चाहिँ उभिएका छन् हैन, कटघरामा छन् नि। र अब फेरि एकपल्ट के छ भने नेपालको राजनीतिलाई ब्याक गियर लाग्दैछ। अब यो सबै प्रकरणमा चाहिँ एउटा आक्रोश, निराशा हैन चाहिँ सडकमा छताछुल्ल हुने गरी चाहिँ डरलाग्दो किसिमले आउन खोजिरहेको छ। अब देशको प्रधानमन्त्रीलाई सार्वजनिक चाहिँ मञ्चहरूमा उभिन गाह्रो भइरहेको छ, देशको परराष्ट्र मन्त्रीलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ उभिन गाह्रो भइरहेको छ। यसै बिचमा चाहिँ नेपालको भू राजनीतिले पनि नयाँ आयामहरू चाहिँ निर्माण गर्दैछ हैन। अब रवि लामिछानेलाई यहाँ बिट मारेर के भन्न सकिन्छ भने उनी अहिले चाहिँ एउटा कानुनको चाहिँ एउटा बहसमा छन्। अब उनलाई चाहिँ राजनीतिक रूपले उनी त्यतिखेर चाहिँ अहिलेभन्दा धेरै शक्तिशाली हुन्छन् जतिखेर उनी चाहिँ छुट्छन्, पक्का माने हुन्छ हैन। छुट्यो भने केही गरी भोलि उनलाई चाहिँ भनौँ न अब तारिखमा छोडिदियो भने उनको राजनीतिक चाहिँ शक्ति चाहिँ बढ्छ र उनलाई चाहिँ कांग्रेस एमाले नेता बनायो भनेर माने हुन्छ। यतिखेरसम्म उनी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता झैँ भएका छन्। भोलि अदालतले उनलाई चाहिँ यो बहस, थुनछेक बहस सबै सिद्धिएर उनलाई चाहिँ अहिले तारिखमा छोड्ने र उनको चाहिँ संसदको चाहिँ त्यो जुन फुकुवा भयो भने के अरे चाहिँ मेम्बरसिप भयो भने मलाई के लाग्छ भने नेपालको राजनीतिको मूल धुरीमा, राजनीतिक धुरीमा भन्नाले मेन पार्टी भएर होइन तर धुरीमा चाहिँ रवि लामिछाने बस्न सक्छ।
तर जटिल विषय चाहिँ सम्पत्ति शुद्धिकरण परेकोले अब आउन गाह्रो छ भन्ने चाहिँ बहस पनि गर्छन् एक किसिमका मान्छेले
होइन। जसरी चाहिँ यस्तो छ नि, अब हेर्नुहोस्, यो सरकार बन्ने क्रममा कांग्रेस एमाले सरकार बन्नुपर्छ र यो बन्नुपर्ने कारणको खोजीमा एउटा मैले पनि यसको चाहिँ पैरवी गरेको हो। किन भन्दाखेरि चाहिँ मलाई के लागेको थियो भने नेपालको ब्युरोक्रेसीमा एमालेको पकड छ, पक्का कुरा हो। नेपालको चाहिँ संवैधानिक निकायमा संवैधानिक परिषदलाई छलेर तत्कालीन प्रधानमन्त्री चाहिँ के छ भन्दाखेरि चाहिँ केपी ओलीले, जो अहिले पनि प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले 50-52वटा नियुक्ति गर्नुभएको थियो। त्यसमा दुई चारवटा पद चाहिँ शेरबहादुरजीले काङ्ग्रेसबाट पनि पाउनुभएको हो। चाहे त्यो अहिलेको अख्तियार होस्, चाहे सुप्रिम कोर्ट होस्, चाहे मानव अधिकार आयोग होस्, झन्डै 50-60 जना मान्छेहरू चाहिँ संवैधानिक नियुक्ति पाएका थिए। अब एकातिर राज्यका चाहिँ स्ट्रक्चरहरू जुन छ हैन, राज्यका यिनीहरूलाई चाहिँ अब मार्क्सिस्ट थ्योरीमा सुपर स्ट्रक्चर भनिन्छ हैन, जुन चाहिँ शासक र प्रशासक चाहिँ एमालेको नियन्त्रणमा छ। त्यसमा नेपाली काङ्ग्रेस पनि मिसियो भने जो लार्जेस्ट पार्टी हो, जसलाई जनमत पनि लार्जेस्ट छ, यो दुइटै मिसियो भने नेपालको संविधानले चाहिँ जुन चाहिँ अहिले चाहिँ धेरै कुराहरू अवरोध गरिरहेको छ, नेपालको सुशासनमा केही चाहिँ समस्याहरू छन्, यो काङ्ग्रेस र एमाले मिल्दा शासक र प्रशासकदेखि लिएर संवैधानिक निकायहरू पनि मिल्छन् र अन्तर्राष्ट्रिय आयाम पनि यसको पक्षमा हुन्छ भनेर हामीले यसको पैरवी गऱ्यौँ। यो फेल खायो, यसमा कुनै लाज नमानिकन भने हुन्छ काङ्ग्रेस एमालेको सरकार फेल खाइसक्यो, यसको औचित्य नै छैन अब हैन।
फेल चाहिँ खाइसक्यो,
यसले जे चिज जे उद्देश्यले यो सुरु भएको थियो त्यो उद्देश्यमा चाहिँ होइन रहेछ। यसको घोस्ट उद्देश्य चाहिँ, घोस्ट भनेको चाहिँ हुन्छ नि भित्री या भूत प्रेतको जस्तो उद्देश्य चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ दुई परिवारलाई भ्रष्टाचारबाट चाहिँ जोगाउने होइन।
जोगाउने
त्यसको लागि के छ भन्दा यो मतलब यो तितो कुरा हो।
अनि अरूको भनाइ रविलाई सिद्ध्याउने हो अथवा के
होइन, रविलाई सिद्ध्याउनु त्यो देखियो नि होइन, रविलाई राजनीतिक रूपले सिद्ध्याउने, नभए रविको लागि नभए चाहिँ संसदीय चाहिँ समिति बनिरहनु पर्दैन थियो।
अथवा रासोपा
तपाईँ हामीले अहिले भ्रष्टाचार गऱ्यो भने हामीलाई चाहिँ के छ, ल एन्ड अर्डरको इस्यु हो नि यो त होइन। त्यो त सिबिआईले खोज खबर गर्छ, छान्दछ, उसलाई कारवाही गर्दछ, गर्छ त। यहाँ चाहिँ के छ, कोही मान्छे स्पेसल हुन्छ र जसको लागि चाहिँ समय एकदम चाहिँ के छ भने संसदीय समिति गठन गरेर होइन, अनि त्यसमा पनि के छ भने एउटा राजनीतिक पार्टीको चाहिँ मान्छे राखेर त्यो मान्छेले दिएको मतलब प्रतिवेदनको आधारमा कसैलाई त्यो त जसलाई पनि जतिखेर पनि फ्रेम गर्न सकिन्छ नि। अब तपाईँ हामीलाई चाहिँ राज्यले फ्रेम गर्न चाह्यो भने टार्गेट गरेर यसलाई थुन्नुपर्छ भने जे पनि फ्रेम गर्न सक्छ नि होइन। त्यस कारणले म त्यो संसदीय समितिको पनि खिलाफमा हो, म त्यसलाई निष्पक्ष मान्दिनँ होइन। त्यो बन्यो ठिक छ, त्यसले एउटा रिपोर्ट दियो, अब त्यसको चाहिँ नेपालमा यस्ता संसदीय समिति धेरै बने, तर धेरै संसदीय समितिहरूभन्दा त ललिता निवास प्रकरणमा त्रितला आयोगले इफेक्टिभ काम गरेको हो नि होइन, जे जस्तो गरे पनि त्यहाँबाट नै भएको हो। अब अहिले चाहिँ के म्यासेज चाहिँ के गएको छ भने यो संसदीय समिति चाहिँ कांग्रेस एमाले बदलाको भावनाले बनाएका थिए र चाहिँ रवि लामिछानेले थुने भन्ने मेसेज गएको छ। त्यसले गर्दा यो सरकारको चाहिँ सरकारप्रतिको भरोसा र विश्वास चाहिँ कमजोर भएको छ।
मतलब रवि छुट्न सक्छन् त्यसो भए यस्तो अवस्थामा पनि अझै पनि होइन?
मलाई त थाहा छैन, म कानुनी चाहिँ त्यो ज्ञाता होइन होइन। अब उनको होइन, उनको इतिहास विवादास्पद छ होइन।
इतिहास हेर्दाखेरि यस्ता यस्ता नेता
उनको पासपोर्ट दुई किसिमको थियो। तर अब राजनीतिमा यस्तो हुन्छ कि राजनीतिमा यस्ता थुप्रै आरोपहरू, बीपी कोइरालालाई चाहिँ नेपाल सरकारले पासपोर्ट दिएन, उनी इन्डियन पासपोर्टमा हिँडेका थिए होइन। बीपी कोइरालाले चाहिँ आफ्नो चाहिँ स्वीकृत नलिकन भएका कैयन कुराहरूलाई चाहिँ नैतिक रूपले आफूले लिएका थिए। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने नेल्सन मण्डेलालाई चाहिँ अमेरिकाले आतङ्कवादी घोषणा गर्दा गर्दै उनी चाहिँ संसारको एउटा महापुरुष भएर जन्मिए। नेल्सन मण्डेलालाई अमेरिकाले टेरोरिस्ट चाहिँ डिक्लेयर गरेको थियो। कहिलेकाहीँ अब राजनीतिमा आइसकेको मान्छेको विगत चाहिँ कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अत्यन्तै चाहिँ विवादास्पद हुँदाहुँदै पनि जनताले म्यान्डेट दिइसकेपछि त्यसपछिका दिनहरूमा उनको चाहिँ कुन ढङ्गको चाहिँ आचरण छ, व्यवहार छ, कसरी उनी चाहिँ राजनीति गरिरहेका छन्, त्यसको पनि आफ्नो ठाउँमा महत्त्व हुन्छ।
मतलब बिचमा लेनदेन हुन सक्छ पार्टीहरूसँग रासोपाको
मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ कांग्रेस एमालेको हनीमुन चाहिँ अब डिभोर्सतिर जाँदैछ।
डिभोर्स जान सक्छ, यो त 84।
यो म्यारिज चाहिँ धेरै टिक्दैन, किनभने यो कोलिसन अब यताको एक हप्तादेखि कांग्रेस एमालेको सरकार चाहिँ कङ्ग्रेसलाई भन्दा धेरै एमालेलाई र एमालेभित्र पनि चाहिँ ओलीजीलाई धेरै चाहिएको छ। एमाले पार्टीलाई राजनीतिक स्पेस सँगसँगै केपी ओलीलाई आफ्नो राजनीतिक वर्चस्व कायम गर्न यो सरकारको निरन्तरताको खोजी छ। त्यसै कारणले उहाँले आफूले कसैले नसोद्धाखेरि पनि प्रेसलाई उहाँले भनिरहनु के परेको छ भने म 18 महिना चलाउने हो, त्यसपछि चाहिँ म चाहिँ शेरबहादुरजीलाई छोड्ने हो भन्नुपर्ने छ। यसले के देखाउँछ भने उहाँलाई चाहिँ अहिले अलिकति राजनीतिक स्पेस सत्तामा बसेर प्राइम मिनिस्टर चाहिएको छ। किन चाहिएको छ भने उहाँको पार्टीभित्रको कमान्ड कन्ट्रोल चाहिँ खुस्किँदैछ, उहाँको पार्टी उपनिर्वाचनले पनि देखाएको छ। र अहिले मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अहिले नेपालमा सबैभन्दा चाहिँ डिक्लाइन भएको, एकदम राइज भएको पार्टी एकदमै डिक्लाइन भएको र त्यसको कार्यकर्ताहरूमा निराशा छाएको पार्टी चाहिँ एमाले हो। किनभने एमाले पार्टी सङ्गठित थियो, एमाले पार्टी डिसिप्लिन पनि थियो। एमाले पार्टीमा वाद विवाद, छलफल, बहस र चाहिँ आइडियाहरूको काफी चाहिँ त्यो चाहिँ माझिने पार्टी थियो। अहिले एमाले पार्टी मोनोलिथिक भएको छ, वान म्यान सो जस्तो भएको छ। ओलीजीको व्यक्तित्व तल झरो कि जुन झर्दैछ देखिन्छ नि, अमेरिकादेखि लिएर चाहिँ नेपालसम्म केपी ओलीजीको व्यक्तित्वको जुन चार चाँद थियो त्यो आज तल झरेको छ होइन। हिजोको राष्ट्रियताका चाहिँ विषयहरूमा उहाँले उठाएका कुराहरू आज विभिन्न कारणले गर्दा उहाँको व्यक्तित्व तल झरेको छ र यो उठ्नेवाला छैन। किनभने उहाँसँग अब अहिले असहमति गर्ने, उहाँसँग वाद विवाद गर्ने, छलफल गर्ने समूह छैन। उहाँसँग अब भएको एमाले भित्र भएको ऱ्याङ्क एन्ड फाइलमा उहाँका भक्तगणहरू मात्रै छन्। कांग्रेस पार्टीलाई त्यसमा बेनिफिट के छ भनेर भन्दाखेरि चाहिँ कांग्रेस पार्टी किन चाहिँ अहिले पनि अलिकति भए पनि जीवन्त छ। कांग्रेस पार्टीभित्र सधैँभरि दुईवटा तिनवटा धारहरूले काङ्ग्रेसलाई बोकिरहेको छ। बीपी कोइराला सशस्त्र क्रान्तिमा फेल हुँदाखेरि कृष्णप्रसाद भट्टराईले त्यसलाई के छ भन्दाखेरि सत्याग्रही भएर नेपालमा पार्टी बचाएरै बसेका थिए होइन। गिरिजाप्रसाद कोइराला राजासँग मेलमिलापको चाहिँ नारा दिइरहँदाखेरि कृष्णप्रसाद भट्टराई कम्युनिस्टसँग मिलेर चाहिँ राजतन्त्रको विरुद्धमा चाहिँ जनमत तयार गर्नुपर्छ भनेर वाममोर्चासँग एकताको कुरा गर्दै थिए। त जुन पार्टीमा यी विभिन्न विचारहरू चाहिँ फैलिन्छन्, विस्तारित हुन्छन्, खेल्छन्, त्यो पार्टी चाहिँ हत्तपत्त त्यो पार्टी मरिहाल्दैन। यो मामलामा चाहिँ नेपाली काङ्ग्रेसलाई बेनिफिट छ। आज माइनस शेरबहादुर काङ्ग्रेसको भोट ब्याङ्क, भोट पर्सेन्टेज बढ्छ। आज शेरबहादुरजीलाई डिलिट गरिदिनुहोस्, चाहिँ नेपाली काङ्ग्रेस पार्टी यो आजको यो 22-25% भोटभन्दा माथि जान्छ।
जस्तै हजुरले भन्नु एक हप्तादेखि खतरामा गइरहेको छ सरकार, तर यो बिचमा एक हप्ताकै बिचमा डाक्टर आर्जु परराष्ट्र मन्त्रीको हैसियतमा युरोप हुँदै इन्डिया गएर आउनुभयो।
एक्ज्याक्टली।
अब विभिन्न सञ्चार माध्यममा आयो आर्जुलाई यो इन्डियामा पहिला जस्तो कुनै किसिमको सम्मान र कसैले पत्याएनन्, भेट्न दिएनन् भन्ने कुरा आयो नि, यो वास्तविकता हो।
मलाई नेपालको अहिले यतिखेरको चाहिँ आर्जुलाई के गर्यो या प्रधानमन्त्रीलाई बोलाएन कि बोलायो भन्दाखेरि पनि नेपालको इन ग्रसमा as a nation state, sovereign nation state नेपालको यतिखेरको डिप्लोमेसी नेपाल देश बनेदेखिकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। चाइनामा जाने प्रधानमन्त्री नेपालको चाहिँ मेरो पनि प्राइम मिनिस्टर हो, उहाँलाई चाइनाले दिएको स्वागत सत्कार चाहिँ अहिलेसम्म नेपालको चाहिँ इतिहासको सबैभन्दा कमजोर र सबैभन्दा असफल म मान्दछु। यो पहिलो कुरो त प्राइम मिनिस्टरबाटै सुरु गरौँ। दोस्रो कुरो नेपालको परराष्ट्र मन्त्रीको जुन लेभलको चलखेल छ र जुन लेभलको उहाँले कुटनीति बुझ्नुभएको छ त्यो कुटनीतिको परिभाषाको भित्र पर्दैन थियो।
सुरुवातमा हाइट राम्रो भएको थियो नि त मलाई यो सरकारमा आएपछि है,
होइन, यस्तो थियो, सुरुवातमा हाइट राम्रो भन्नाले सुरुवातमा उहाँलाई इन्डियन प्राइम मिनिस्टरले भेटेको थियो होइन।
मजाले।
त्यो भेट्दाखेरि चाहिँ यहाँको प्रधानमन्त्रीले केपी ओलीजीले उहाँलाई अब महिला प्राइम मिनिस्टरै हुन्छ भनेर भन्नुभयो। हेर्नुहोस्, एकपल्टको भेटघाटलाई लिएर अतिरञ्जित र चाहिँ त्यो ऐतिहासिक भनेर भन्ने बानी चाहिँ नेपालको कम्युनिस्टहरूमा थियो। नेपाली काङ्ग्रेसभित्र केही चाहिँ यतातिर आइकन एरिस्टोक्रेट र केही बुर्जुवाहरूले काङ्ग्रेस कब्जा गरेका छन्। उनीहरूलाई राजनीतिको चाहिँ र डिप्लोमेसीको चाहिँ एबिसिडी थाहा छैन। डिप्लोमेसीमा चाहिँ मोहन शमशेरलाई सबभन्दा धेरै चाहिँ जवाहरलाल नेहरूले स्वागत गरेको आजसम्मको इतिहास छ। मोहन शमशेर जतिखेर इन्डिया जाँदै थिए 7 सालको क्रान्तिभन्दा पहिले स्पेसल ट्रेनमा ठाम ठाममा चाहिँ बोलाएर नेहरू आफै चाहिँ क्याबिनेटै गएको थियो स्वागत गर्नलाई। तर भयो के, 1950को ट्रिटी भयो। धेरै स्वागत पाइसकेपछि बुझिहाल्नु चाहिँ भारतमा कुनै पनि देशमा त्यो राष्ट्रले त्यो स्वार्थ पुरा गर्नको लागि त्यो व्यक्तिलाई चाहिँ दुरुपयोग र या चाहिँ प्रयोग गर्दैछ र आफ्नो पन बनाउँदैछ।
आर्जुको त्यही अवस्था आएको अहिले
मलाई लाग्छ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब आज त त्यो देखियो नि, आज के देखियो भनेर भन्दाखेरि चाहिँ नेपालको प्राइम मिनिस्टर जो स्वाभाविक रूपमा भारत भ्रमणमा जान इच्छुक पनि थिए, त्यहाँ जान नपाएर चाहिँ रियाक्सनमा चाइना गए, चाइनामा राम्रो स्वागत भएन।
एकदम।
त्यो सबै चाहिँ नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीको स्वाभाविक जिम्मेवारी के हो भनेर भन्दाखेरि चाहिँ नेपालको प्राइम मिनिस्टरको भिजिट सफल पार्ने हो नि नेपालको। तर त्यसको लागि स्पेसल कमिटी, स्पेसल भिजिट गरिरहनु पर्दैन नि। त यहाँनिर के देखिन्छ भने अहिले नेपालको इन्टरनेसनल डिप्लोमेसी, जियो पोलिटिक्स चाहिँ एकदमै नेपालको काँचो कचिलो र चाहिँ डिप्लोमेसीको चाहिँ एबिसिडी पनि नबुझेको मानिसहरूबाट सञ्चालित छ। र यहाँ सबैभन्दा ठुलो सफर गरिरहेको छ ministry of foreign affair. Ministry of foreign affair चाहिँ यहाँ चाहिँ माइनस जस्तो भएको छ क्या। त्यो एउटा संस्था हो, त्यहाँ संस्थागत स्मृतिहरू हुन्छन्, भिजिटभन्दा पहिले के गर्नुपर्छ, भिजिटमा कसरी जानुपर्छ, भिजिटका चाहिँ आयामहरू के हुन्छन्, एजेन्डाहरू कसरी फिक्स हुन्छन्, एजेन्डाहरू कसरी सर्कुलेट हुन्छन्, यो सबै कुराहरू त मिनिस्ट्री अफ फरेन एफेयरमा छ नि।
मतलब सरकारलाई भारतले राम्रो मानेको छैन सुरुदेखि नै भन्न सकिन्छ, त्यही भएर खतरामा छ,
अब हेर्नुहोस्, यो कस्तो हो भने नि, सरकार त सरकार हो।
कम्फर्टेबल छैन उसका लागि।
अब यो सरकारसँग चाहिँ जुनसुकै सरकारमा नेपालमा बने पनि इन्डियन सरकार, चाइनिज सरकार इङ्गेज हुन्छन्, तर कुन लेभलको सौहार्दता र कुन लेभलको सम्बन्ध राख्ने हो त्यो उनीहरूले डिटरमाइन गर्छन्। यो सरकारको दिशा र दशा कता जाँदैछ। सरकारको पहिलो कार्यकारिणी प्रमुख हरेक पटक के भन्छन् भने म अब यति महिनामा छोड्ने हो भन्ने बित्तिकै त्यो सरकारलाई संसारले पत्याउँदैन, त्यो लेम डग भयो। त्यो भनिरहनु जरुरी छैन नि, त्यो भनिरहन किन जरुरी छ भने उहाँलाई चाहिँ किन जरुरी हो भने आफ्नो कार्यकर्ताहरूलाई म अहिले तत्काल जान्न, मेरै कमान्ड कन्ट्रोलमा पार्टी छ, तिमीहरू चाहिँ अरू अरूतिर चाहिँ नलाग है, तिमीहरू चाहिँ अहिले एमाले भित्र छ नि त, एउटा वैकल्पिक लिडरसिपको चाहिँ एउटा चर्चा पनि छ नि त होइन।
भनिरहेका हुन्छन् उनी प्रधान।
त्यो वैकल्पिक लिडरसिपलाईबाट चाहिँ आफूतर्फ कार्यकर्तालाई आकर्षित गर्ने, कार्यकर्तालाई को कन्जम्सनको लागि भइरहेको छ के। अनि यो सबैमा खेलवाडमा को गयो भने, खेलवाडमा को पर्यो भने देश पर्यो। नेपाल देशको वास्तवमा डिप्लोमेसी कमजोर भयो। नेपालमा बदलाको राजनीति यस बिचमा सुरु भएको छ। बदलाको राजनीति होइन, ल एन्ड अर्डरकै इस्यु भएको भए पनि रवि लामिछानेमाथि बदलाको भाव राखियो भन्ने कुरा म्यासेज चाहिँ त्यो गएको छ। कसले राख्यो भन्दा काङ्ग्रेस एमाले राख्यो भन्ने।
त्यसमा पनि सबभन्दा बढी अब
यसमा हेर्नुहोस्, यसमा सहकारी पीडितहरू मात्रै चाहिँ मिसह्यान्डलिङ भएका होइन, नेपालको राजनीतिलाई पनि मिसह्यान्डलिङ भइरहेछ र यसको दूरगामी असर पर्छ। यसमा भोलि आउने कोही पनि सत्तामा आउनेले पहिलो काम के गर्छ भने बदलाको राजनीति गर्छ। अब जोसुकै जाओस् सत्तामा, यो कल्चर नै के हो भन्दाखेरि चाहिँ यो कल्चर जुन विकसित भएको छ नेपालको राजनीतिमा यस्तो थिएन। नेपालको राजनीतिमा चाहिँ एउटा सुगन्ध थियो क्या, कङ्ग्रेस एमाले मिलेरै चाहिँ के अरे आन्दोलन गर्ने, अरू अरू पार्टीहरूलाई पनि आवश्यक पर्दा समेट्ने, माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउने, यो जुन बदलाको भावबाट भएको भन्ने म्यासेज गएको छ। अहिले कङ्ग्रेस एमाले दुईवटा ठुला पार्टी मिलेर साना पार्टीहरूमाथि बदलाको भाव लिए र चाहिँ के नयाँ पार्टीहरूलाई उदय हुन नदिने भए, यो छ नि त म्यासेज।
त्यो छ।
उनीहरूको पवित्रै उद्देश्य होला, उनीहरूले के पनि नगरेको होला, जनताले यसरी पत्याइदियो नि त, मिलिसके।
दुइटा मिलिसकेछ।
जनताले मात्रै होइन,